स्वागत छ दर्शकवृन्द एभेन्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा। कर्पोरेट आइकनमा आज हामीले निम्त्याएका छौँ मिस्टर राजीव धर जोशीलाई। राजीव धर जोशीजी कथालय पब्लिकेसनका CEO हुनुहुन्छ। आजको कार्यक्रममा हामी अलि फरक कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामी साना साना बालबालिकाहरूले के पढ्दछन्, के पढाउनु पर्दछ, उनीहरूको लागि के कस्तो व्यवस्था छ र यो सेगमेन्टमा कत्रो ठुलो बिजनेस छ त, यसका सम्भाव्यता के छन् भन्ने कुरा गर्दछौँ। राजीवजी, स्वागत छ।
Thank you, thank you लभेसी।
कथालय पब्लिकेसन, यसकै बारेबाट सुरु गरौँ न।
हजुर,
यो कथालय पब्लिकेसन्स के गर्दछ?
कथालय पब्लिकेसन चाहिँ एक साधारणतया पब्लिकेसन कम्पनी हो, तर यसको विशेष फोकस भनेको चाहिँ चिल्ड्रेन लिटरेचर मार्केट ग्रुम गर्नु र रिडिङ कल्चरलाई प्रमोट गर्नु हो। सो यसमा बेसिकली हामीले चाहिँ उमेर समूहगत या भनौँ कक्षागत समूह अनुसारको बाल पुस्तकहरू, सचित्र बाल पुस्तकहरूको प्रकाशन गर्ने गर्छौँ र त्यसलाई मार्केट पठाउने गर्ने गर्छौँ।
सो चिल्ड्रेन साइकोलोजीलाई एनालाइज गर्दै तपाईँहरू त्यसको बजारमा के आवश्यकता छ त, बजार अहिलेको जेनेरेसनको बच्चाहरूले के पढ्नुपर्छ, त्यो चाहिँ तपाईँहरूको सब्जेक्ट।
हजुर, यसमा हजुर तपाईँले भन्नुभएको जस्तै चाइल्ड साइकोलोजी हेर्नु पर्यो, एजुकेसन सिस्टम अथवा चाहिँ अब्जेक्टिभ, करिकुलम अब्जेक्टिभहरू हेर्नु पर्यो, नेपाली भाषा हेर्नु पर्यो, यो सबै चिजलाई हेरेर हामीले प्रडक्ट्सहरू डेभलप गर्छौँ। त्यसलाई चाहिँ अझ हामीले सेगमेन्ट चिल्ड्रेन सेक्सनमा पनि अझ जुनियर लेभल, अर्ली एजहरूको लागि फोकस गरेर प्रड्युस गर्ने गर्छौँ।
अवश्य। कथालय पब्लिकेसन्सले अहिलेसम्म बच्चाहरूको लागि 110वटा किताब प्रकाशित गरिसकेको छ र 5वटा किताब ठुला मान्छेहरूले पढ्ने किसिमका किताब पनि यसले प्रकाशित गरिसकेको छ। 40वटा किताब बच्चाका किताब अहिले कथालयको पाइपलाइनमा छ। यसै गरी यो दसैँभित्रमै कथालयका दुईटा किताब जुन ठुला व्यक्तिहरूका लागि हुन् त्यो पनि पाइपलाइनमा छ। तर यति किताबको पब्लिकेसन्स गरिरहेको, बच्चाको साइकोलोजीमा गरिरहेको कथालयको CEO को एकाडेमिक ब्याकग्राउन्ड चाहिँ अचम्मको छ। टुरिज्म सेक्टरमा उहाँले पढ्नु भएको छ। तपाईँको यो म्याचै गर्यो, मैले जति बेला यो रिसर्च गरेँ नि, तपाईँ अल एयरलाइन्स अपरेटिङमा पढ्नु भएको छ होइन, तपाईँको ग्रेजुएसन त्यता देखिन्छ, तपाईँको मास्टर्स टुरिज्ममा छ, अनि तपाईँ चाहिँ हुनुहुन्छ फेरि यो बच्चा साना साना बच्चाहरूको होइन, नानी बाबुहरूको लागि किताब लेख्छु म, त्यसको बिजनेस गर्छु भन्नुहुन्छ होइन।
हजुर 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 हजुर, राइट
यो अचम्म लाग्यो के, सो के हो त यो?
राइट। जब मैले प्लस टू सकाएँ, प्लस टू सकाएपछि चाहिँ मलाई त्यो टुरिज्म लाइनको लागि, टुरिज्म एजुकेसनको लागि चाहिँ एउटा इन्फर्मेसन मैले पाएँ कन्सल्टेसनबाट। अनि त्यसपछि मलाई टुरिज्ममा चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो। यो त यो पढ्नुपर्ने विषय हो, अबको फ्युचर मार्केट भनेको नेपालमा त अझ टुरिज्म प्रस्पेक्टको हिसाबले राम्रो छ, पढ्नुपर्छ, यही नै विषय हो अबको म्यानेजमेन्ट, टुरिज्म म्यानेजमेन्ट नै हो भनेर मैले ब्याचलर्स लेभल त्यहाँनिर सुरु गरेँ। सुरु गर्दै जाँदाखेरि चाहिँ त्यसपछि क्यारियर मेरो अर्को लेभलमा सुरु भयो, तर मैले एजुकेसनलाई चाहिँ कन्टिन्यू गर्दै गएँ। तर अनि जब ब्याचलर सक्यो, ब्याचलर सकेपछि अब फेरि फर्दर के गर्ने त भन्दाखेरि यो होइन, स्पेसलाइजेसन चाहिँ यसैमा लिनुपर्छ भनेर फेरि मैले चाहिँ टुरिज्म विषय नै मास्टर्स पनि टुरिज्ममा गरेँ। त्यो गर्दै जाँदाखेरि फेरि हाम्रोमा चाहिँ एयरलाइन्स अपरेसन र मार्केटिङ सब्जेक्ट इन्ट्रोड्युस गर्ने भन्दाखेरि नेपालको लगभग एकजना मात्रै त्यसमा सब्जेक्ट एक्सपर्ट हुनुहुन्छ, उहाँले क्लास गर्ने भनेपछि हामी केही साथीहरू चाहिँ होइन यो त अझ नेपालको टुरिज्ममा पनि स्पेसलाइज्ड मार्केट हो, यो पढ्नुपर्छ, भोलि गएर यसमा एयरलाइन्स थुप्रो आउन सक्छ र हाम्रो अपर्च्युनिटी राम्रो छ भन्ने हिसाबले मैले टुरिज्मको एयरलाइन्स अपरेसन र मार्केटिङलाई नै स्पेसलाइजेसन गरेर कोर्स गरेँ। तर त्यो पढाइको सेक्टरमा भयो, तर मेरो काम भनेको अर्को सेक्टरबाट अरू सेक्टरमा मैले काम सुरु गरिसकेको थिएँ। विशेष गरी म त्यो बेला चाहिँ ब्याचलर्स पढ्दाखेरि नै काम जब सुरु गरिसकेको थिएँ। मसँग अप्सन के थियो भन्दाखेरि टुरिज्म लाइनमा जाने कि डेभलपमेन्ट सेक्टरमा जाने भन्ने थियो। अनि मैले चाहिँ केही समय टुरिज्म लाइनमा एयर इन्डियामा पनि इन्टर्न्सको रूपमा काम गरेँ र त्यहाँनिर इन्टर्न्स सकिने बित्तिकै अपर्च्युनिटी पनि आएको थियो। तर मैले अलिकति नयाँ च्यालेन्जको ढङ्ग, एजुकेसन आफ्नो ठाउँमा छँदैछ, यसलाई म कन्टिन्यू गर्छु, पुरा गर्छु, तर यो नयाँ च्यालेन्ज, नयाँ अर्गनाइजेसनल इस्टाब्लिसमेन्ट गर्ने पोसिबिलिटी, अपर्च्युनिटी छ, त्यसमा धेरै लर्निङ हुन्छ भनेर मैले चाहिँ अनि यो डेभलपमेन्ट सेक्टरतिर कन्टिन्यू गरेँ कामलाई चाहिँ।
सो त्यो प्लेन जुन उडिरहेको थियो त्यो पुरै 360 डाइभर्ट भएर किताब पढ्न थाल्यो।
डाइभर्ट भयो। हजुर हजुर
तपाईँ स्टुडेन्ट आनन्दकुटीको होइन?
हजुर, म आनन्दकुटी।
तपाईँको बेलामा चाहिँ यो आफ्नो चाइल्डहुड सम्झिँदाखेरि स्कुल, प्राइमरी स्कुल्सको बेलामा पढ्ने पढाउने त्यो दिनहरू चाहिँ कस्तो थिए नि?
मैले प्राइमरीमा चाहिँ 1 to 5, 5 क्लाससम्मको स्कुलिङ चाहिँ मेरो ब्राइटल्यान्ड इङ्ग्लिस स्कुल भनेर बसन्तपुरमा हुने गर्थ्यो, त्यहाँ पढेँ। त्यो पढ्दाखेरिको म अहिले अलिकति रिकल गर्न खोज्दाखेरि क्लासेस याद आउँछ, त्यो मगअप कण्ठ गरेर पढ्ने, त्यो रिपिटेसन्स गरेर सुनाउने त्यस्तो किसिमकोहरू याद आउँछ। त त्यति त्यो साइकोलोजिकल प्रस्पेक्टमा ब्रोडर त्यो बेला त्यति यति चर्चाहरू हुँदैन थिए, साइकोलोजिकल सोचेर पढाउनुपर्छ भनेर। भनेपछि त्यो पुरानै ट्रेडिसनमा पढेँ। आनन्दकुटीमा चाहिँ 6 क्लासमादेखि पढेको। 6 क्लासदेखि 10सम्म पढ्दाखेरि इन्ट्रेस्टिङ के रह्यो भन्दाखेरि हाम्रो त्यो 8 9मा हुँदाखेरि कम्प्युटर क्लास, नयाँ सब्जेक्ट, त्यो नयाँ सब्जेक्टहरूतिरमा चाहिँ म जहिले पनि त्यो लागिरहेँ। स्कुलिङ चाहिँ हाम्रो रमाइलो के हुन्थ्यो भने हामी यहाँबाट स्कुल बसमा जान्थ्यौँ, 9:30 बजेको हाराहारीमा थापाथलीबाट चढ्थ्यौँ अनि स्कुल पुग्दा 10 बज्थ्यो। त्यो एउटा रमाइलो इन्भाइरोमेन्ट थियो। ठुलो प्रेमाइसको स्कुल हो। त्यो बेलाको हाम्रो स्कुलमा लगभग 8-10वटा बस्ने 800 900 1000जना विद्यार्थीहरू हुन्थ्यो। अनि राम्रो कुरो सिनियर्स जुनियर्स सबै लेभलकोहरूसँगको राम्रो कोअर्डिनेसन्स हुन्थ्यो। एजुकेसनमा पनि त्यो बेलाको राम्रै हामीले एजुकेसन पाएका हौँ। नयाँ नयाँ सब्जेक्ट्सहरूलाई इन्ट्रोड्युस गर्ने स्कुलिङमा त्यो सबै चिज चाहिँ राम्रोसँग नै हामीले पायौँ। स्कुल लाइफमा चाहिँ सबसे धेरै रमाइलो चाहिँ अब सबैको त्यही नै हुने हो, साथीहरूसँगको सङ्गत, अलिकति हो हल्ला, घुमफिर, केही बदमासी, यहाँ राम्रो कामहरू सबै चिजहरू चाहिँ हुन्थ्यो। अनि मलाई अझ रमाइलो चाहिँ जहिले पनि 7 8मा पुग्दाखेरि त्यो ठुलो एसेम्ब्ली लाइन हुन्थ्यो। एसेम्ब्ली लाइनमा स्कुल पुग्ने बित्तिकै अनि त्यहाँनिर सिनियर्सहरूले चाहिँ माथिबाट कमान्ड गर्नुहुन्थ्यो। त्यो कमान्ड गर्न म जान्छु, म एक दिन त्यो कमान्ड गर्छु भन्ने मलाई जहिले पनि लाग्थ्यो। तर त्यो 10 क्लास पुगेपछि चाहिँ मैले त्यो कमान्ड गर्न पाएँ। त्यो इन्भाइरोमेन्ट त्यहाँनिर बन्यो। साथीहरूले पनि हेल्प गर्नुभयो, स्कुल टिचर्सहरूले पनि धेरै सपोर्ट गर्नुभयो। 9 क्लास 8मा 8 9मा कम्प्युटर इन्ट्रोड्युस हुँदाखेरि फर्स्ट टाइम इन नेपाल जस्तै थियो। हाम्रो चाहिँ सेमी प्राइभेट स्कुल थियो, सहकारी जस्तो गरेर, र त्यहाँ चाहिँ केही विदेशी फन्ड्सहरूमा कम्प्युटर इस्टाब्लिस भएको थियो र हामी one of the few luckiest हो जसले चाहिँ अर्ली इयर्समै चाहिँ त्यो पुरानो ठुलो फ्लपी डिस्कवाला कम्प्युटरमा चाहिँ एक्सर्साइज गर्ने मौका पायौँ। र अनि हामीसँग बाहिरको टिचर हुनुहुन्थ्यो, इन्डियाबाट आउनुभएको। हामी दुई तिनजना साथीहरू अलिकति त्यसमा एकदम इन्ट्रेस्ट भएकाहरू थियौँ। अनि थ्योरी क्लासहरू उहाँले पढाइसकेपछि प्र्याक्टिकल हामीलाई चाहिँ 15 मिनटमा हाम्रो चाहिँ त्यो पढाउनु भएको कुराहरू सकिन्थ्यो अनि बाँकी समय चाहिँ अरू साथीहरूलाई गाइड गर्थ्यौँ हामी। सो इन्ट्रेस्टिङ रहेको छ स्कुलिङ लाइफ चाहिँ।
त्यो फ्लपी कम्प्युटरको कुरो गर्नुभयो नि, त्यो म एउटा सानो रिमाइन्डरमा लिएर जान्छु।
हजुर हजुर हजुर
पहिला जति बेला हामीले पनि त्यो फ्लपी हाल्नुपर्ने कम्प्युटरमा सिक्यौँ नि हाम्रो जेनेरेसनले, त्यति बेला त्यो कम्प्युटर रुममा जुत्ता लगाएर जानुहुन्न थियो क्या।
हजुर हजुर, राइट, हो हो हो, भाइरस छिर्छ भनेर,
सम्भवतः त्यो सफाइको लागि थियो, तर भनिन्थ्यो के भने भाइरस छिर्छ भनेर। सो I don't know जुत्ताबाट कुन भाइरस जान्छ, तर तपाईँ र म त्यही जेनेरेसनलाई रिप्रेजेन्ट गर्छौँ।
राइट, त्यही जेनेरेसन सही। हजुर, हो हो,
तपाईँले एक समय रुम टु रिडमा काम गर्नुभएको, तपाईँको मैले रिसर्चमा पनि
हजुर हजुर हजुर।
यो रुम टु रिडमा काम गर्दाखेरि चाहिँ यो अहिले जुन कथालयमा तपाईँ हुनुहुन्छ नि, त्यो आउने बाटो त्यताबाट जोडिँदै आएको हो।
त्यसलाई म त्यही पक्षमा लिन्छु तपाईँले भन्नुभएको पक्षमा, किनभने अहिले भने जस्तै मेरो एजुकेसन टुरिज्म ब्याकग्राउन्ड हो र मैले अहिले भने जस्तै म केही समय एयर इन्डियामा काम गरेँ, टिकेटिङ अफ एसोसिएटको रूपमा काम गरेँ। त्यो बेला धेरै राम्रो म्यानेजर हुनुहुन्थ्यो, अहिले सायद उहाँ मलेसियामा हुनुहुन्छ। उहाँले सिकाउनु भएको पनि राम्रो हो। तर त्यो बेला ठ्याक्कै रुम टु रिड भनेर जुन अहिले चर्चामा जसरी सबैले सुन्दाखेरि ओ रुम टु रिड भनेर भन्नुहुन्थ्यो, त्यो बेला रुम टु रिडलाई पुरानो अर्गनाइजेसनको नामले जानिन्थ्यो, बुक्स फर नेपाल भनेर। हामी त्यो अर्ली एजमा काम गर्न सुरु गऱ्यौँ, जुन बेला चाहिँ विदेशबाट जन वुडले किताबहरू पठाउनुहुन्थ्यो, उताबाट संस्थागत स्टार्टै नभइसकेको अवस्थामा चाहिँ हामीले त्यहाँ मैले चाहिँ काम गर्न सुरु गरेको। सो त्यहाँबाट एजुकेसन ब्याकग्राउन्ड, एजुकेसनसँगमा चाहिँ राम्रो एक्सपिरियन्स एक्सपोजर मैले पाएँ। त्यो मौकामा लगभग मैले 5-7 हजार स्कुलहरू चाहिँ भिजिट गर्ने मौका पाएको थिएँ। सो मेरो त्यो रुम टु रिडको ड्युरेसनमा त्यहाँ बसेर मैले लाइब्रेरी डेभलपमेन्टको पार्टमा काम गरेको थिएँ। सो नेपालमा स्कुल लाइब्रेरी बनाउनु पर्ने प्याकेजिङहरू कसरी सोसियल मोबिलाइज गर्ने, एनजिओ सेक्टरकोबाट चाहिँ कसरी त्यसलाई स्केल अप गर्ने, त्यो कामहरू गर्ने मौका पाएको थिएँ। त्यो गर्दाखेरि धेरै समय चाहिँ म यस लाइब्रेरीमा र एजुकेसन स्कुलसँगको एसोसिएट भएर काम गरेँ। र त्यो काम गर्दै गर्दाखेरि चाहिँ मलाई धेरै रियलाइज के भयो भने रुम टु रिड आफैले पनि किताबहरू निकालिरहेको थियो, तर त्यो निकाल्दाखेरिको अझ एउटा सेगमेन्ट मैले जुन अघि भनेको थिएँ अर्ली ग्रेडको सेगमेन्टमा छुन सकिरहेको थिएन। अनि धेरै पटक हामीले विभिन्न पब्लिसर्सहरूसँगको मिटिङहरू गरेका थियौँ सो रुम टु रिडमा हुँदाखेरि, र हामीले रिक्वेस्ट गऱ्यौँ यो मार्केट छ, यसलाई तपाईँहरूले बुस्टअप गर्नुहोस्, डेभलप गर्नुहोस्, यसमा काम गर्न सकिन्छ, धेरै रिक्वायरमेन्ट छ भन्दाखेरि सबै पब्लिसर्सहरूले आँट्नु भएन, सक्नु भएन, आँट्नै सक्नु भएन। र त्यसपछि अनि यो रुम टु रिडको बाट जुन आएको लर्निङलाई नै अनि मैले कथालयको रूपमा सुरु गरेँ।
अब कर्पोरेट आइकनमा कुरालाई अब चाहिँ अलिकति तपाईँको यो प्रोफेसनल कथालय र यसको फ्युचर प्रोस्पेक्टमा चेन्ज डाइभर्ट गरौँ न।
जरुर,
कफी ल्याउनु प्लिज।
हजुर, thank you.
कथालय यो नेपालमा एक त रिडरसिप एकदमै कम भएको देश होइन, ठुलो मान्छेहरूकै पनि यो रिडरसिपको जुन त्यो क्याटेगोरी चाहिँ कम भएको ठाउँ, त्यसमा पनि बच्चाहरूलाई किताब निकाल्ने, त्यो पनि लोकल ल्याङ्ग्वेजमा, नेपाली ल्याङ्ग्वेजमा निकाल्ने जुन तपाईँहरूको कथालयले गर्दछ नि,
हजुर,
साँच्ची नै राम्रो कुरो हो। यसको सबै पक्ष राम्रो छन्, तर यसमा सबभन्दा अप्ठ्यारो पक्ष भनेको मुनाफा हो। सो these things चाहिँ धेरैजसो एनजिओजहरूले गर्छन्। अचम्म के भने तपाईँको बारेमा तपाईँसँग कुरो गर्न, तपाईँको रिसर्च गर्दाखेरि Kathalaya publication is a profit motive, profit oriented private limited company. भर्खरको यङ केटाले यत्रो रिस्क लिन्छ, पोटेन्सियल मार्केट के देख्छ?
अघिको भने जस्तै जस्तो पब्लिसर्सहरूलाई हामीले रिक्वेस्ट गर्दाखेरि कसैले आँट्नु भएन। त्यो नआँट्दाखेरि के भने तपाईँको नेपाल कुनै पनि कल्चर ल्याङ्ग्वेज डेभलप भनेको के अरे कल्चर डेभलप भनेको त्यहाँको बुकसँगको एसोसिएट हुन्छ। अहिले पनि इन्टरनेसनल मार्केटमा हेऱ्यो भने केही किताबहरू अझ पनि विदेशीहरूले भनौँ न 40, 45, 50 वर्षकोले मेरो छोराले पढ्छ मैले पढेको भनेर त्यो किताबहरूको कुराहरू गर्नुहुन्छ। युरोप मार्केटमा कुरा गऱ्यो भने उनीहरूको चिल्ड्रेन बुकको क्वान्टिटी हेऱ्यो भने 5-7 हजार 10,000 चिल्ड्रेन बुक निकालेको अवस्थाहरू छ। हामी कहाँको सङ्ख्या जम्मा अहिले एकजना हाम्रो यसैमा रिसर्च गर्नुभएको प्रमोद प्रधानजी हुनुहुन्छ, उहाँको तथ्याङ्कलाई हेऱ्यो भने लगभग 800, 700, 800वटा किताब निक्लेको छ। भनेको हाम्रोलाई प्रडक्ट डेभलप गर्नको लागि त ठुलो प्लेटफर्म छ। भनेपछि त्यो एउटा पाटोलाई हामीले हेऱ्यौँ। अर्को पाटो के हेऱ्यौँ भने यदि नेपाली कल्चर र सिभिलाइजेसनको पार्टमा अगाडि बढ्ने हो भने मार्केट भनेको त बुकको लागि स्कुल हो। नेपालमा लगभग 34,000को हाराहारीमा स्कुल छ, प्राइभेट र पब्लिक गरेर। त्यसमा 28,000 मात्रै सरकारी स्कुल छ, कम्युनिटी स्कुल्सहरू, 6,000 7,000को हाराहारीमा प्राइभेट स्कुल छ। त्यहाँ अहिलेको तथ्याङ्कले लगभग 5,000वटा विद्यालयमा मात्रै लाइब्रेरी छ भनेको छ। भनेपछि पोटेन्सियलिटी कहाँ भयो भने अर्को 22,000 स्कुल, 21-22 हजार स्कुलमा चाहिँ लाइब्रेरी बन्न बाँकी छ। भनेपछि त्यो हाम्रो अर्को मार्केट हो। प्राइभेट स्कुलकै कुरामा गर्दाखेरि त्यहाँ पनि लगभग अहिले ठुलो स्कुलहरू बाहेक एबिसी क्याटेगोरीको स्कुलहरूमा हेऱ्यौँ भने बी अथवा सी लेभलको स्कुलहरूमा लाइब्रेरी छैन। भनेपछि त्यो अर्को एउटा हाम्रो मार्केट भनेको 34,000मा त अहिले हामी 7,000 स्कुलहरूमा मात्रै लाइब्रेरी छ भन्ने एउटा तथ्याङ्कले लिन सक्छौँ। सो त्यो अर्को मार्केट भनेको प्रडक्टको पनि डेभलपमेन्टको मा ठुलो मार्केट छ र स्कुल जसले चाहिँ पर्चेजिङ गर्न सक्ने भनेको त्यो पार्टमा पनि ठुलो मार्केट छ। त्यो बाहेक हाम्रो अर्को पाटो भनेको कम्युनिटी लाइब्रेरिजहरूको कुरामा नेपाली तथ्याङ्कमा चाहिँ ठ्याक्कै डिटेल रिसर्चिङ त छैन, तर आएको तथ्याङ्क अनुसार लगभग 700वटा कम्युनिटी लाइब्रेरी छ। त्यो 700वटा कम्युनिटी लाइब्रेरी भनेको चाहिँ हिसाबले हेर्ने हो भने नेपालको 75 जिल्लाको लागि 700 भनेको त्यो धेरै कम रेसियो हो। हुनुपर्ने तथ्य सोच हेर्ने हो भने एउटा गाविसमा अथवा एउटा वार्डमा कम्युनिटी सेन्टर, कम्युनिटी लर्निङ सेन्टर्सहरू हुनुपर्ने हो। तर अब 700 भनेपछि हाम्रो लागि त्यो मार्केटहरू त्यहाँनिर छ। अब त्यो मार्केटमा अब रिचको कुराहरू, प्रडक्ट एन्ड प्रडक्ट रिचको कुराहरू चाहिँ अब हाम्रो फोकस छ।
राजीव सर, तपाईँले अहिले बताउनु भएको 34,000 स्कुलको मार्केट, 34,000 स्कुलमा हुने स्टुडेन्ट्सहरू, यो चिज त साउन्ड्स गुड, तर एउटा नि रियालिटी चाहिँ आजको यथार्थ नेपालमा चाहिँ स्कुलमा कसले पढाउँछ बच्चालाई?
हजुर, टिचर, हजुर, हो,
बाबुआमाले होइन, भर्ना गर्ने त र टिचर्सले पढाउने हो। आजको दिनको नेपालको साइकोलोजी के छ त भने हामी बोर्डिङ स्कुल भन्ने शब्द त सायद अब बोर्डिङ भन्ने चिजै अब रिप्लेस भइसक्यो, स्कुल भन्ने बित्तिकै होइन त्यो भन्ने बुझियो।
प्राइभेट र कम्युनिटीले
तर अझै पनि के छ त भने एउटा स्कुलको मार्केटिङको नर्म्सहरू या स्कुललाई बुझ्ने पर्सेप्सन चाहिँ के छ भने अङ्ग्रेजीमा पढाउनुपर्छ, अङ्ग्रेजीमा पढ्नुपर्छ, यो स्कुलमा त अङ्ग्रेजीमा बोल्यो भने 50 रुपियाँ फाइन लाग्छ भने that is good in school भन्ने एउटा बुझियो होइन। यो पर्सेप्सन छ। बाबुआमाहरू या टिचर सबै जुन हामी जुन प्यारेन्ट्सहरू छौँ उहाँहरूले पनि के बुझेको छ भन्दा बच्चालाई बच्चैदेखि अङ्ग्रेजी पढाउनुपर्छ, अङ्ग्रेजीमै फोकस गर्नुपर्छ।
सही हो, ठिक छ, हजुर।
एक हदमा त सही हो। तपाईँ चाहिँ भन्नुहुन्छ कि म नेपालीमा किताब पढाउँछु भने यो फेरि कसरी मिल्यो त?
यसलाई यसरी हेर्नुपर्छ। त्यसमा चाहिँ एउटा साइकोलोजिकल ट्रेन्डको कुराहरू छ, साइकोलोजिकल त्यसमा एनालाइसिसहरू छ। जस्तो म घरमा चाहिँ नेपाली जोशी भए पनि नेपाली बोल्छु, मेरो बुवा आमा नेपाली बोल्नुहुन्थ्यो। सो मलाई के सजिलो भयो भने नेपाली बोल्ने भएको हुनाले नेपाली भाषाका शब्दहरू मसँग धेरै बने। यदि मलाई मेरो बुवा आमाले पनि मेरो स्कुलले पनि चाहिँ अङ्ग्रेजी नै बोल्नुपर्छ भन्ने एम्फासाइज गरेको भए चाहिँ मलाई गाह्रो के हुन्थ्यो त्यो समयमा, चाइल्डहुड समयमा चाहिँ मैले त्यो लर्निङसँगको एउटा तिक्तता र अनि त्यो इन्ट्रेस्ट टु the एजुकेसनको चाहिँ कम हुन्छ। र अनि अर्को चाहिँ तपाईँको के भनिन्छ भने जब मदर टङ ल्याङ्ग्वेजमा टिचिङ अथवा एजुकेसन स्टार्ट गरिन्छ भने त्यसले अरू डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूलाई इजिली एडप्ट गर्न सक्छ। त्यसको सेन्टेन्स स्ट्रक्चर, वर्ड फर्मुलेसन्सको कुराहरू, त्यो बेसिक प्याटर्न्सहरूको कुराहरू चाहिँ बुझ्न सक्यो भने अरू पाटोहरूमा, अरू ल्याङ्ग्वेजहरूमा जान सकिन्छ। भनेपछि जबरजस्ती इङ्ग्लिस लाद्दाखेरि भन्दाखेरि पनि बेसिक उसको मदर टङ ल्याङ्ग्वेज हुनसक्छ। हाम्रो तराईको लागि चाहिँ मैथिली होला अथवा अवधि होला या थारू भाषा होला, त्यो अर्को सिनेरियो पाटोहरू छ, त्यसमा अझ धेरै कामहरू गर्नुपर्नेछ। तर नेपाली स्पिकिङ ल्याङ्ग्वेज हुँदाखेरि चाहिँ फर्स्ट प्राइमरी नेपाली एजुकेसनमा उसलाई सर्टेन टाइम एजुकेट गर्नुपर्छ र त्यसपछि ग्रेजुअल्ली नेपाली र अन्य भाषा, अङ्ग्रेजी या हुनसक्छ भोलि गएर वाइ अङ्ग्रेजी, भोलि फ्रेन्चको कुरा होला, स्पेनिसको कुरा होला या अरू कुनै ल्याङ्ग्वेजको कुरा, चाइनिजको कुरा होला। सो त्यो गर्न सक्यो भने चाहिँ त्यसले नेपाली एज अ ब्रिजिङ ल्याङ्ग्वेजको हिसाबले काम गर्छ। तर तपाईँले भन्नुभयो जस्तो एकदम लाद्न खोज्यो भने एक उसको एजुकेसन साइकोलोजिकली ऊ डिप्रेसन अथवा नेगेटिभ माइन्डसेटमा जान्छ र इन्ट्रेस्ट टु the education उसको कम हुन्छ। सो जब उसले नेपाली भाषा अथवा उसको मातृभाषामा उसको दक्षता छैन भने उसले पढ्ने विषयवस्तुहरू हेऱ्यौँ भने साइन्स इङ्ग्लिसमा होला तर नेपाली त नेपालीमै होला, पढाउने मिडियम साइकोलोजी त त्यो सबै नेपालीमा हुन्छ। र जबसम्म हामीले उसको माइन्डसेटलाई केमा चेन्ज गर्न सक्दैनौँ भने जसरी म बोल्दाखेरि चाहिँ तपाईँसँग नेपाली भाषामा बोलिरहेको छु भने म नेपालीमा सोचिरहेको हुन्छु, मलाई अङ्ग्रेजी पनि म बोल्न अलिअलि सक्छु र म जो अङ्ग्रेजी बोल्नेसँग गर्दाखेरि अङ्ग्रेजीमा लगभग सोच गरेर हुन्छु, त्यसले गर्दाखेरि मेरो फ्लुएन्सीमा हेल्प भइरहेको हुन्छ। तर तपाईँले भन्नुभयो जस्तै नेपाली मिडियम छ, अङ्ग्रेजी फोर्स गरिरहेको छ, तर उसको बोल्ने बेला सोचाइ सबै त नेपालीमा छ नि, उसलाई यति च्यालेन्ज भइरहेछ, यति च्यालेन्ज भइरहेछ कि त्यो बच्चालाई त्यो अभिभावकले र टिचरले बुझ्नु भएको छैन, त्यो बुझ्नुपर्ने कुरा छ। सो साइकोलोजिकल्ली त्यसलाई चाहिँ पहिला ल्याङ्ग्वेज अर्ली ग्रेडमा चाहिँ त्यसलाई नेपालीमा एक्सपर्ट गरौँ, सँगसँगै अङ्ग्रेजीलाई इन्ट्रोड्युस गरौँ, तर कम्पलसरी गरेर यो पोसिबल हुनेवाला छैन।
एउटा अर्को कुरो म तपाईँलाई कम्प्लिमेन्ट र सप्लिमेन्ट गरौँ न है।
हजुर प्लिज।
कुनै पनि भाषामा विज्ञ हुनलाई पहिला सुरु आफ्नो भाषामा विज्ञ हुनुपर्छ।
पर्छ पर्छ,
जो मान्छेले आफ्नो भाषा लगभग ग्रामर संसारभरि युनिभर्सली एउटै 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 छन् नि होइन, त्यो अब त्यसमा त्यो माथिका ढुङ्गाहरू रोडाहरू मात्र चेन्ज हुन्छ नि, तलको सब लगभग त्यही छ नि होइन।
प्याटर्न्स मात्रै फरक हुने हो। हजुर
यो हुनाले पनि यो भाषा सम्बन्धी महत्त्व हुन्छ।
हजुर।
त्यो पनि बच्चा सानो जसको दिमागले सबभन्दा बढी तान्न सक्ने बेलाको हुन्छ। अब एउटा कुरा नि यसमा राजीव सर हुन्छ, ल यो यहाँसम्म त हामीले कुरो ल्यायौँ होइन, तर अर्को एउटा प्रब्लम चाहिँ के छ त भन्दाखेरि भने बच्चाहरू पढ्दै पढ्दैनन्। सबै प्यारेन्ट्सको अहिले नेपालको 3 करोड 2 करोड 71 लाख जनसङ्ख्यामध्ये जति पनि प्यारेन्ट्स छन् सबैलाई एकै ठाउँमा राखेर तपाईँहरूको समस्या के हो भने मेरो बच्चाले किताब पढ्दैन भन्ने छ। तपाईँ कथालय पब्लिकेसनमा बच्चालाई पढाउँछु भन्नुहुन्छ, तपाईँको विचारमा हाम्रा बच्चाले किताब किन पढ्दैनन् र कार्टुन टेलिभिजनमा किन हेर्दछन्? कहाँ त्रुटि भइरहेको छ हाम्रो?
राइट, म त्यसलाई दुईवटा पाटोमा लिएर जान्छु। एउटा पाटो अगाडि किन पढ्दैनन् भन्ने विषयमा हाम्रो एजुकेसन सिस्टमले के भन्यो भने मार्किङ सिस्टमलाई एम्फसाइज गर्यो। इन्टरनेसनल नर्म्सलाई हेऱ्यो भने 6 वर्षभन्दा अगाडि 5 देखि 6 वर्ष मात्रै समय हो जुन बेला चाहिँ बच्चाहरूलाई स्कुलमा भर्ना गर्ने, 5 देखि 6 वर्षको उमेरमा भर्ना गर्ने हो। नेपाली तथ्याङ्कमा पनि हेर्नुभयो भने भर्ना रेटको कुरा गऱ्यो भने 5 या 6 वर्ष उमेर समूहको कुराहरू गर्छ। एक कक्षाभन्दा अगाडि शिशु कक्षा भनेर सुरु गरेको चाहिँ कारण के हो भन्दाखेरि त्यो बेला मेन्टली साइकोलोजिकली बच्चालाई रेडी गर्नको लागि हो र त्यो टाइममा कहिले पनि उसलाई एबिसिडी र पेन्सिल कपी दिइँदैन। सो हामी कहाँ 3 वर्षको बच्चा 3 वर्ष पुग्ने बित्तिकै बच्चालाई लगेर नर्सरीमा राखिन्छ र त्यो नर्सरी एलकेजी युकेजी पुग्न्जेलसम्म 3 वर्ष उसले टर्चर पाइरहेको हुन्छ। त्यो टर्चर एक विद्यार्थीले पाइरहेको हुन्छ, बच्चाले पाइरहेको हुन्छ, अर्को टर्चर चाहिँ अभिभावकले पाइरहेको हुन्छ, किनभने होमवर्क्सको कुराहरू गर्छ। जबरजस्ती उसलाई एबिसिडी क ख ग घ लेख्न सिकाइन्छ। यो स्कुल सिस्टमको कुरामा गर्दैछु। त्यो एन्फोर्समेन्ट हुँदाखेरि त बच्चाहरूको पढाइप्रतिको वितृष्णा त जागिसक्यो नि, होइन? उसलाई चाहिँ राइस खानु मन छ तर जबरजस्ती पाउरोटी ठुसेर त हुँदैन नि, होइन? त्यो मेकानिजमले गर्दाखेरि चाहिँ हाम्रोमा बच्चाहरूको एउटा लेभल चाहिँ पढाइ साइकोलोजीको पार्टमा प्रब्लम छ। मैले एउटा सानो एनालाइसिस गरेको थिएँ, मेरो भान्जा, मैले अनि मेरो अर्को भतिजहरूको पार्टमा हेरेको दुईवटा एजुकेसन सिस्टम, प्राइभेट स्कुलमा गएको त्यो च्यालेन्ज छ, अर्को नर्मल यो प्ले स्कुल्सहरूमा गएकोमा चाहिँ उसको केही हदसम्म interest to the education, forwardness त्यो मैले पाएको छु। सो त्यो एउटा चाहिँ हाम्रो एजुकेसन अथवा पढाइप्रतिको वितृष्णा धेरै भएको कारण चाहिँ त्यो हो। अनि अभिभावकले जहिले पनि at the end of the स्कुलिङमा चाहिँ मेरो बच्चाले कतिको कुराहरू बुझ्न सक्छ, बोल्न सक्छ, कन्भिन्स गर्न सक्छ, इन्फर्म गर्न सक्छ भन्ने कुरा नहेरिकन कति मार्क्स ल्यायो नेपालीमा, कति मार्क्स ल्यायो म्याथमा, कति मार्क्स ल्यायो अङ्ग्रेजीमा, त्यो प्याटर्नले गर्दाखेरि चाहिँ ठुलो एउटा रिस्क डेभलप भइरहेछ। यसमा तपाईँले ठुलो स्कुलहरूको पार्टमा हेर्नुभयो भने त्यो पाटोलाई यो एलकेजी युकेजीहरूमा प्ले स्कुल मेकानिजमको टिचिङहरू सिधै भन्नुपर्दाखेरि मोन्टेसरीको या फेबल्सको या चाहिँ अहिले अब युरो त्यो मेकानिजमहरूको टिचिङले चाहिँ अलिकति एम्फसाइज राम्रो गर्छ, उसलाई प्लेइङ इन्भाइरोमेन्ट दिन्छ। जबकि हाम्रो यो एलकेजी युकेजीले चाहिँ बच्चालाई जबरजस्ती लाद्ने काम गरेको छ। त्योभन्दा माथि जाँदाखेरि पनि बच्चाहरूलाई काहीँ पनि तपाईँको फ्रेन्डली बिहेभियरमा एजुकेसन गराउँदैन। सो नेपाल गभर्मेन्टको करिकुलम भनेको बेसिक म्यान्डेटरी मात्रै हो, सबै चिज होइन। हामी कहाँ के गर्यो भन्दाखेरि कक्षा 1मा बच्चाले चाहिँ उसको बोलाइ सुनाइ बुझाइको कुरा गर्दाखेरि चाहिँ बेसिक अब्जेक्टिभ त्यो छ, तर टेक्स्ट बुक र करिकुलम हेऱ्यो भने त्यति मात्रै टिचरले पढाइदियो। सो त्योभन्दा एडभान्स कुराहरू खै त दिन पनि जानेन, हाम्रो टिचरहरूले जानुभएको छैन, अर्को रिसोर्सेस पनि उहाँहरूसँग छैन। भनेपछि त्यो मेकानिजमहरूले गर्दाखेरि चाहिँ अनि बच्चाहरूको पढाइपट्टिको इन्ट्रेस्ट नभएको एउटा बाध्यताको हिसाबले पढेर उहाँले बच्चाहरूले पास गर्दै आउनु भएको छ। म त अझ के भन्छु भने जसले अहिले
त्यसमा पनि किलोको किलो किताब पढ्नुपर्छ।
किलोका अहिले जुन एसएलसीको रिजल्ट आयो अस्तिको, त्यो हिसाबले हेर्ने जुन एसएलसीमा पास हुनुभएका छ त्यो न शिक्षकले गरेर भएको न अभिभावकले गरेर हो, त्यो विद्यार्थीहरू आफै सक्षम भएको हुनाले र ऊ आफैमा पढ्ने इन्ट्रेस्ट भएकाहरू मात्रै पास भएका हुन्। त्यो बाँकी जुन पछाडि पढ्नुभएकाहरू छ त्यसमा टिचरहरूले एक्सर्साइज गरिदिनु भएको भए त्यो भाइ बहिनीहरू पनि सँगै आउनुहुन्थ्यो, पास पर्सेन्टेज आफै राम्रो हुन्थ्यो। सो त्यहाँनिरको एउटा पाटो। अब अहिले अर्को तपाईँले सोध्नुभएको प्रश्नमा अब कार्टुन्सहरूको पार्टमा धेरैजसो अहिले टेक्नोलोजिकल बेस भइसकेका छौँ, घरमा टिभी छ, मल्टिपल च्यानल्सहरू छ, त्यसमा पनि तपाईँको अब इन्टरनेसनल च्यानल्सहरूसँग हाम्रो एक्सपोजर छ। अनि त्यो कार्टुन्सहरू स्पेसली चिल्ड्रेन फोकस च्यानल्सहरू भएको हुनाले त्यसमा इन्ट्रेस्ट हुने बेग्लै कुरा हो। र अब हामीले पनि के गरेका हुन्छौँ भने त्यसमा अर्को पाटो चाहिँ बच्चाहरूलाई फकाउनु पऱ्यो, हामीले जानेको छैनौँ, अनि के गर्ने, कार्टुन खोलिदियो होइन, बच्चाहरूले ए भात खाएन अथवा खाना खाएन मोबाइल देऊ। सो हामीले के गर्यौँ भने बार्टर गरिरहेछौँ कि बच्चाहरूसँग, उसको टाइम स्केड्युल, उसको साइकोलोजिकल डेभलपमेन्टको प्रोस्पेक्टमा नसोचिकन चाहिँ उसँग बार्टर गर्दा उसलाई कन्भिन्स गरिरहेछौँ। सो त्यो भनेपछि मल्टिपल वर्कले काम गरिरहेको छ। एउटा च्यानल्सहरू अथवा कार्टुन त्यही बच्चाहरूलाई फोकस गरेर भनेर बनेकोहरू छ। त्यसमा अर्को हामीले चाहिँ सजिलो के गरिरहेका छौँ, बच्चाहरूलाई हामीले टाइम दिँदैनौँ, कुरा गर्दैनौँ, बोल्दैनौँ या गर्दैनौँ, अनि सिधै टिभीतिर गरेपछि हामी आफैले बच्चाहरूलाई त्यतातिर धकेलिरहेछौँ।
अरू अप्सन इन्ट्रोड्युस गर्दैनौँ। हजुर राजीवजी, यति कुरो गरिसकेपछि अब फेरि यो बेसिक्स साइकोलोजी के, यो पढ्ने पढाउनेको बच्चाहरूको या ठुलै मान्छेको पनि नि साइकोलोजी त को हिसाबमा एउटा कुरा सोध्न मन लाग्यो यहाँलाई। अब बच्चाहरूकै किताबको कुरो गरौँ नि त, कथा सुन्ने होइन, या सिनेमै बनाउने हो भने पनि बच्चाहरूको लागि बनाउने सब्जेक्टहरूलाई चाहिँ यसो हेरौँ त हामी त लिमिटेड छ नि त नेपालमा।
हजुर,
हामीले कि त नैतिक शिक्षाको हिसाबले भगवान् राम, हनुमान यस्ता पात्रहरू जुन परापूर्वकालदेखि चाहिँ क्यारी फरवर्ड भएर अहिलेसम्म छ एउटा होइन, नीति कथाहरू होइन, त्यो चिज भए।
पढेर आएको छ। हजुर, नीति कथा।
त्यसपछि खै त नेपालको सुपर हिरो, नेपालका क्यारेक्टर्सहरू, नेपालको लोकल मान्छेले मन पराउने त लोकल नि होइन। म यहाँबाट निक्लिन्छु, घर बाहिर के छ, सहरमा के भइरहेको छ, हिजो कर्फ्यू भयो अरे, भोलि आन्दोलन छ अरे, these are the अहिले नेपालमा पोलिटिकल यो प्रब्लम छ।
सही, सही
यसमा एउटा बच्चाले कस्तो कस्तो अवस्था बच्चाको हिसाबले सोचेर लिएर आयो भने बच्चाले ओभियसली पढ्ला, तर त्यहाँबाट टाढा हामी एउटा दुनियाँ त्यता छ।
सही।
एन्ड कथालाई तपाईँले यो परिवेशमा यथार्थ स्थितिमा तपाईँ चलाइरहनु भएको छ, तपाईँहरूको अप्रोच चाहिँ के हुन्छ त यहाँ?
अहिले हामीले चिल्ड्रेन बुक्समा चाहिँ मल्टिपल सेगमेन्टलाई लिएको छौँ। मल्टिपल सेगमेन्ट भनेको यो 1-5 फोकस गर्दाखेरि पनि त्यहाँनिर काम गर्नुपर्ने चिज धेरै छ। एक तपाईँले भन्नुभएको विषयवस्तु एकदम जरुरी छ। हामीले त्यसमा लगभग 2 वर्ष 3 वर्षदेखि अलिकति यो फिक्सनाइज्ड स्टोरी, चिल्ड्रेन स्टोरिज या चाहिँ अलिकति काल्पनिक कथाहरू भनेर नयाँ अहिलेको कल्चरल कन्टेक्स्टको डेभलप गरौँ भन्ने पार्टमा चाहिँ त्यो डेभलप हुन सकेको छैन। एउटा कारण चाहिँ अलिकति त्यसमा राइटिङ प्रस्पेक्टमा पनि डेभलप हुन सकेको छैन। अर्को चाहिँ त्यसको एक्सर्साइज हामी कहाँ एउटा इलस्ट्रेसन प्रस्पेक्टमा पनि च्यालेन्जिङ भएको हुनाले चाहिँ त्यो गर्न सकेका छैनौँ। हामीले कमिकको एउटा ट्राई गऱ्यौँ, रेबिका भन्ने एउटा किताब निकाल्यो। त्यो चाहिँ 11 वर्ष, 10-11 वर्ष उमेरसम्मकोलाई, त्यो कल्पना होइन, तर त्यो चाहिँ के भने हामी कहाँ जुन प्युबर्टी भन्छ, जुन बढ्दो उमेरमा शारीरिक परिवर्तन आउँछ, त्यसलाई चाहिँ कमिक फर्ममा हामीले ल्यायौँ, ताकि बाउआमाले बुवाआमाले चाहिँ बच्चा बुच्चीलाई भन्न नसकेको कुरा त्यो किताब दियो भने बेसिक अन्डरस्ट्यान्डिङ आउने। यो नयाँ एक्सपेरिमेन्टहरू हामी गर्ने क्रममा छौँ। र अब यो तपाईँले भन्नुभयो जस्तै यो फिक्सनाइज्ड क्यारेक्टर बेस सिक्वेन्सियल कमिक्सहरू अथवा चाहिँ स्टोरी बुक्सहरू चाहिँ हामीले वर्कआउट गरिरहेछौँ।
यो ट्रेडिसनल राइटर जुन नेपालमा छन् नि, यिनीहरूलाई कन्भिन्स गर्न सक्ने अवस्था छ?
हजुर,
यो त तपाईँले त्यही सेगमेन्ट गर्नुपर्छ।
कन्भिन्स नहुने भन्ने पार्टमा होइन, त्यसलाई चाहिँ ड्रिभन विथ the मार्केटको कुराहरू छ। अब अहिले हामीले जति मार्केट डेभलप गर्न सकेका छौँ त्यो अनुसारको हामीले उहाँहरूलाई सर्भिस अथवा फेसिलिटिजहरू दिन सकिरहेछौँ।
अब तपाईँहरूले त यो इबुक्सहरूमा पनि अगाडि बढ्नु भएको छ नि, इबुक्सहरू चाहिँ तपाईँहरूको यो कसरी चाहिँ अगाडि बढ्दैछ?
हजुर हजुर, इबुकको चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि नेपाली बुक्सहरूलाई इन्टरनेसनल मार्केटमा पुर्याउनु पर्यो या चाहिँ घर घरमा पुर्याउनु पर्यो। अहिले ठुलो च्यालेन्ज जनक शिक्षा सामग्री चाहिँ किताब हामीले स्कुलमा पुर्याउन सकेनौँ भनिरहेको अवस्था, अनि जिल्लातिर चाहिँ किताबहरू नपुगेको अवस्था र हाम्रै पनि चिल्ड्रेन बुक्सहरू नपुगेको हुनाले हामीले एउटा we read apps develop गऱ्यौँ। बेसिकली यो चाहिँ we read store हो, इबुक स्टोर। इक्जाम्पलको लागि भाटभटेनी स्टोर भने जस्तै किताबहरूको स्टोर we read भनेर छ, जसमा सबै प्रकाशकहरूले आफ्नो किताबहरू राख्न सक्नुहुन्छ र त्यसलाई पढ्ने प्लेटफर्म चाहिँ मोबाइल डिभाइस अथवा ट्याब डिभाइसहरू छ। अब यसको नेक्स्ट फेज भनेको चाहिँ डेस्कटप र ल्यापटप। सो त्यो मेकानिजममा चाहिँ हामीले अहिले एउटा डेभलप गरेका छौँ, जसमा अहिले लगभग 80वटा किताबहरू चाहिँ हालिसकेका छौँ। अरू किताबहरू पाइपलाइनमा बिस्तारै हाल्दैछौँ, त्यसमा त्यो टाइम चाहिँ अलिकति लाग्दैछ, त्यो हाल्दैछौँ। सो अब अहिले we रिडको चाहिँ ले फेसिलिटी के हुने भयो भने कोही पनि तपाईँ हामीले मोबाइलमा बसेर किताबहरू पढ्न सक्ने भयौँ, विदेशमा चाहिँ किताब पठाउनलाई झमेला रहेन र आज रिलिज भएको किताबलाई आजै विश्वव्यापी हामी पठाउन सक्ने भयौँ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो तपाईँहरूको दुईवटा किताब जुन दसैँमा इमिडिएटली आउँदैछ नि, त्यसमध्ये कथालयले एउटा इन्टरनेसनल ब्रान्डलाई अब इन्टरनेसनल सक्सेसफुल थियो, लन्च गर्दैछ।
हजुर हजुर, ए हजुर,
आज सेयर गरौँ न त तपाईँ हालमा के गर्दै हुनुहुन्छ तपाईँहरू?
जन वुडको फर्स्ट बुक चाहिँ Leaving Microsoft to Change the World थियो, त्यसको नेपाली भर्जन आयो र अब त्यो उहाँले सेकेन्ड बुक पनि लेख्नु भएको छ, क्रिएटिङ रुम टु रिड भनेर। त्यो निक्लिन 2 वर्ष अगाडि, त्यसलाई चाहिँ अब साक्षर संसारको खोजी भनेर त्यो किताब हामी निकाल्दैछौँ। त्यसमा ट्रान्सलेसन्सहरू सबै अहिले हाम्रो फाइनल स्टेजमा छ, खालि अब एउटा रिलिजिङ डेटलाई फाइनलाइज गरेर निकाल्नु छ। सो साक्षर संसारको खोजी एउटा त्यो गर्दैछौँ। त्यो चाहिँ हामीले अलिकति एक्सपेक्टेसन्सहरू गरेका छौँ। त्यो नेपालबाट सुरु भएको प्रोजेक्ट जुन ग्लोबलाइज भएको छ, त्यसको स्टोरी चाहिँ अझ पनि नेपालमा धेरै पाठकहरूलाई त्यो इन्ट्रेस्टिङ हुन्छ। कसरी जर्नी चाहिँ कन्टिन्यू भयो नेपालबाट, फर्स्टमा नेपालसम्मको थियो, त्यसपछिको जर्नीको पार्टमा। सो त्यो एउटा किताब चाहिँ आउँदैछ। यो चाहिँ लगभग हामी 15 या 16 सेप्टेम्बरमा चाहिँ त्यसलाई रिलिज 30 गते या 1 गते चाहिँ हामी रिलिज गर्दैछौँ। त्यस्तै गरी अर्को एउटा चाहिँ बहुदल समयमा 2046देखि 2063 सालसम्म को एकजना सिडिओ सरको स्टोरी छ। उहाँले चाहिँ आफ्नो अनुभवहरूलाई, मेमोरिजहरूलाई सँगालेर एउटा किताब बनाउनु भएको छ, सिडिओका 17 वर्ष। त्यो किताब पनि हामी दसैँ अगाडि नै निकाल्दैछौँ।
यो हाम्रो कथालयको अब अन्त्य अन्त्यतिर चाहिँ एउटा च्यालेन्जमा कुरो गरौँ न त। तपाईँहरूको उद्देश्य एकदम राम्रो छ, मिसन भिजन क्लियर छ, डेफिनेटली फाइनेन्सियल च्यालेन्ज त गजबैको होला नि त नि होइन? कसरी यो म्यानेज कसरी गर्नुहुन्छ? अल्दो त्यत्रो ठुलो प्रोजेक्ट पनि तपाईँहरू अगाडि ल्याउँदै हुनुहुन्छ, तैपनि
हजुर हजुर, यस्तो छ हेर्नुहोस्, हामी अहिले रेभेन्यू सेयरिङ मोडलमा होइन, रिइन्भेस्टिङ मोडलमा छौँ।
मतलब
अहिले जति पनि भनेको हामी 7 वर्ष भयौँ, 7 वर्षमा हामीले प्रफिटलाई सेयर गरेका छैनौँ। जति रेभेन्यू जेनेरेट गरेका छौँ रिइन्भेस्टमेन्ट गरिरहेछौँ र जति पनि नयाँ प्रडक्टहरू गर्नको लागि त्यो मेकानिजममा गइरहेछौँ। अब अहिले हामीसँग नयाँ यो एप्सको पार्टमा, नयाँ किताबहरूको पार्टमा बच्चाहरूको 40वटा किताबको गर्नको लागि चाहिँ ठुलो इन्भेस्टमेन्ट चाहिँ लाग्छ। तर त्यसलाई चाहिँ हामीले के गरेका छौँ भने अहिले अब हाम्रै इन्भेस्टमेन्ट्सहरू जुन हाम्रो टिमको इन्भेस्टमेन्ट छ त्यसैलाई एउटा पाटो राखेका छौँ। अर्को चाहिँ जति पनि रेभेन्यू सेयर भएको छ, रेभेन्यू जेनेरेट गरेका छौँ हामीले, प्रफिट जेनेरेट गरेका छौँ, त्यसैलाई रिइन्भेस्टमेन्ट मोडल्समा लगिरहेछौँ।
गाह्रो होला नि होइन?
च्यालेन्जिङ त छ, सजिलो छैन।
तर पनि इन्ट्रेस्टिङ पनि छ, बच्चाको लागि काम गर्नुहुन्छ।
हजुर सही, हजुर,
Rajiv sir, thank you so much for coming to this program होइन?
thank you.
साना साना नानीहरूको लागि तपाईँको पब्लिकेसन्स, कथालय पब्लिकेसनले पढाउने जुन अभियान लिएको छ त्यो सफल होस्, हामीका पनि कथालय जस्तो पब्लिकेसन्सहरूले काम गर्न सकोस्। योभन्दा बियोन्ड गएर अरू डिसेबल जुन ब्लाइन्ड्सहरूको लागि पनि धेरै काम गर्न सकिने स्कोप्सहरू छ र यहाँ जस्तोलाई नै त्यसलाई पनि कन्टिन्यू गर्नुहुन्छ होला भन्ने आश पनि गर्दछौँ र आगामी भविष्यमा कथालयको पब्लिकेसन्सको राम्रो दिनको लागि यहाँहरूको सफलताको लागि शुभकामना पनि दिन चाहन्छु।
छ ठाउँ छ, हजुर, thank you, thank you Laveshji, thank you, thank you for inviting me.
दर्शकवृन्द, राजीव जोशी हुनुहुन्थ्यो हामीसँग कथालय पब्लिकेसनका। आज हामीले कुरा गऱ्यौँ साना साना बालबालिकाहरूको पढ्ने किताब पुस्तकका, त्यसको सम्भावनाहरूका, त्यसका लागि गरिरहनु भएको कथालय पब्लिकेसनले गरिरहेको कामको बारेमा चर्चा गऱ्यौँ। एभिन्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनको आजको समय यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन।